त्यसको नाम के हो? चर्खा हो?
चर्खा हो।
यो अहिले आफैले बनाएको चर्खा हो कि कस्तो हो?
हामीले बनाएको
पहिलेको चर्खा र अहिलेको चर्खामा के फरक छ?
होइन, चर्खा उस्तै हो। यो चाहिँ धागो लाछि बनाउने चर्खा, त्यहाँदेखि डल्लो पार्ने चर्खा।
अर्को चाहिँ डल्लो पार्ने।
ए, दामी घुम्दो रहेछ।
धागो चाहिँ घुम्ने हो भने अझ स्पिड पनि हुन्छ, त्यो धागो टक्कै
कहिले डल्ला पार्नु पर्ने, कहिले डल्ला पारेको सिधा पार्नु पर्ने है रङ लाउनलाई।
अब यो डबल काम भएन, यो डल्ला पारेर फेरि यस्तो गर्नु।
डबल त डबल भयो नि धागो यत्तिकै अब रोकेर राख्दाखेरि त पैसा ब्लक बस्छ, पैसा ब्लक गरेर बस्नेभन्दा अब भयो भने डबल उ पनि लाग्छ नि, रङ पनि डबल लाग्छ नि। अब यो काम पनि डबल भयो।
खोपिन्छ भने।
त्यसपछि फेरि अर्को गाँस्ने, कत्रो कत्रो त्यो सक्यो।
हजुर, यो एक एक डल्लो लाछी पार्ने हो।
क्यामेराले नराम्रो गलैचा पनि यो नराम्रो पनि यो त राम्रो बनाइदिन्छ नि।
राम्रो बनाउँछ नि त्यसले त।
हजुर
राम्रो बनाउँछ। मेरोमा चाहिँ त्यस्तो आउँदैन, मेरोमा चाहिँ त्यति आउँदैन।
हजुर, मेरो त नराम्रो गलैचा पनि राम्रो बनाइदिन्छ।
यो सङ्गीताको चाहिँ आउँछ यो।
ए
कान्छी सुन्दा दिदीलाई चाबी ल्याइदिनु। आऊ भन्दैन सङ्गतिमा पानी
यो चाहिँ यसरी निकै मिहिन ढङ्गले के काटेको हो यो?
निकाल्नु पर्ने।
यो त्यो सेतो सेतो पाटो निकाल्ने हो धागोहरू कि गाँठो?
गाँठो निकाल्ने, गाँठो
त्यो निकालेन भने के हुन्छ, राम्रो देखिँदैन?
ढिलो भएको धागोहरू निकाल्ने है।
राम्रो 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 गर्ने। हजुर।
खोपिन त गाह्रो गाह्रो बसेको धागोमा अलिक बिग्रिएको छ देख्छ कि।
यो अरू कटिङ भइसक्यो, अब त्यो मात्रै बाँकी हो कि के हो यो?
हजुर, त्यो मात्रै।
अनि यहाँ रङ्गिनमा अलिकति यहाँ पनि रहेछ अलिकति।
यो चाहिँ कस्तो खालको चरा हो? के चरा हो यो?
चिल हो, चिल।
चिल हो।
मान्छेले चिल्ला पनि कस्तो कलर बनाएर है, तर कोही कोही
यो कतातिरको चिल होला यो? अफ्रिकातिरको हो कि?
खोइ कता
चराको हेरेर बनाउनु पनि मैले पनि देखाएको छु।
नेपालमा पनि ठुल्ठुलो चिल हुन्छ नि गुरुबा।
है, अफ्रिकातिर त त्यो ठुल्ठुलो मान्छे उठाएर लाने खालको चिल हुन्छ नि, कतातिर हो?
चाइनिज हुन्छ है त्यो ड्रागन त।
पहिला पहिला यहाँ काठमाडौँतिर बच्चाहरू पनि लागेर खान्छ भन्थ्यो नि चिलले।
चिलले त्यो भेडाहरू सबै उठाएर लगेको देखेको थिएँ मैले भिडियोमा।
अब एक पिस बाँकी छ नि भाइको।
अब यो दह्रो खालको चिल, यो के उचाल्ने हो यो चिलले? त्यो चिलले त्यो पल्लोको सर्प उचाल्ने रे। अब यो तयार फिनिस, यो फिनिस भयो है।
सर्प खाने भयो।
अब यसको कमाइ भइसक्यो 850 रुपियाँ कटिङ मात्रै, एक दिनमा 850 कमाइ हुने रहेछ यस्तो कटिङ गर्दाखेरि। महिनाको लगभग 25-26 हजार।
खोइ आमा कहाँ गएको होइन?
ल सबै छिर्नु छ भित्र। कान्छीले पनि सिकेको सुरु गरेको
एउटा छ होइन।
होइन, एकछिन ऊ भाइको एउटा पिस बाँकी हुँदाखेरि अलिकति हात बिर्स्यो कि भनेर सिक्यो हो नि त पहिले, त्यही हात बसाउनलाई।
के हो यो? फुल हो? के फुल हो यो?
यो खोइ यो हेऱ्यो भने त नरिवलको बोट जस्तो देख्छ।
यो तिन फुली हो।
तिन फुले फुल।
नाम चाहिँ तिन फुले, तिनवटा फुल भयो होला।
त्यो ए यो मुनिकै सबै एउटैको बोट हो कि त्यो छुट्टा छुट्टै हो, के हो यो?
त्यो छुटछुटै हो।
त्यो छुटछुटी बोट हो।
यसको बोट यो, यो यसको यो, यसको यो।
ऊ तिनटै बोट छ।
ए त्यो उताबाट फुलेर यसरी उता आएको रहेछ है।
यो गमलाबाट जस्तो, गमला जस्तोबाट आएको त्यो।
यो चाहिँ यताबाट भएर यता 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 हुँदै यता आइपुगेको रहेछ।
यताबाट यता गएको, यताबाट यता गएको।
ल
ल
यो
के बाँकी रह्यो यसको? फाइनल भयो होइन त?
अलिअलि बङ्गु छ भने पेन्टिङ छ भने पेन्टिङ गर्नुपर्छ, बङ्गु छ भने स्टिङ गर्नुपर्छ। अझै दुईवटा काम बाँकी छ।
यो पनि
कसले लगेर कुन देशमा कसले ओछ्याउने हो टुङ्गो छैन यो।
खै
नेपालीले त के ओछ्याउनु, यस्तो ओछ्याएर साध्य छ त नेपालीले?
मोबाइल नै ओछ्याउँदैन होला,
ओछ्याउनेहरूले त ओछ्याउँछ।
ओछ्याउँछ होला।
अब यो किन्ने पैसाले त कतिवटा डनलप आउँछ होला नेपालमा त? एउटाको कति हजार पर्छ यो बेच्दा
यो एक घरले त अस्ति दुइटा ल्याएको ओछ्याउनु, सानो खालको, यस्तो सानो।
है? हो, कति पर्छ त यसको चाहिँ बेच्दा बजार भाउ?
यसमा त 40भन्दा माथि पर्छ होला अहिले।
40,000 भन्दा माथि चाहिँ तपाईँको यो एउटा गलैँचाको पर्यो बजार भाउ,
जोडीको, यो जोडीको।
जोडीको।
जोडीको 20,000 भनेपछि 20,000मा राम्रै डनलप आउँछ होला एउटा होइन, हाई क्वालिटीको। यो सजावट गर्ने होइन, धुन चाहिँ गाह्रो हुन्छ होइन यो मैला भएपछि।
धुन त्यति गाह्रो हुँदैन, बाहिर त मेसिनले धुन्छ भन्छ।
नेपालमा त कहाँको मिसिन खोज्नु अब, त्यो पनि रेडी भयो। यो चराले निकै म कटिङ गर्ने मौका पाएछ है चराको। कान्छीले चाहिँ के देखाएको?
मैले रङ्गिन टुइस
यो धुलोहरू यस्तो टुस टुस धागोहरू यस्तो
निलोमा सेतो मिसिएको धागोहरू
फिनिसिङ गरेको यो।
यो चाहिँ फिनिसिङ हुँदैछ अब। अब यो पछि के हुन्छ, धुनुपर्छ
यो पछि बिग्रेछ भने पेन्टिङ गर्ने, नभए स्टिचिङ गर्ने, बङ्गु छ भने त्यो।
भयो अब। त्यसपछि गयो मार्केटमा गयो।
नत्र भने
हजुर
नेपाली कार्पेट को परिश्रम कति कतिजनाको कति हातमा बल्ल यो हुन्छ। ल